फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न व्यक्तित्व, उहाँहरूका विचार र कार्यक्रमहरू हामीले प्रस्तुत गर्दै आएका छौँ। आज पनि हामीसँग एकजना विशेष व्यक्तित्व रमण भट्टराई, उहाँ एकजना आध्यात्मिक गुरुवर पनि हुनुहुन्छ। उहाँ एउटा प्रशिक्षक हुनुहुन्छ र 2-3 दशकदेखि उहाँले नेपाली समाजलाई प्रशिक्षणका हिसाबबाट निकै योगदान गर्नुभएको छ। उहाँको अध्यात्म अथवा कन्सियसनेस स्टडीका होराइजनमा स्पिरिचुअलिटीका बारेमा उहाँको जुन ज्ञान छ र उहाँले यो समाजलाई दिइरहनु भएको छ, उहाँसँग यो सवालमा ध्यान, योग लगायतका विषय, शिक्षा, स्वास्थ्य, यो समाज र यो मेटेरियल वर्ल्डका बारेमा उहाँले राख्ने दृष्टिकोण, विचार र उहाँले प्रशिक्षण गर्दै आउनुभएको विषयलाई हामीले उजागर गर्ने हाम्रो कोसिस रहनेछ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर।
लामो समयको ग्यापपछि फ्रन्ट लाइनमा फेस टु फेस तपाईँसँग गर्न पाउँदा इन्द्र सर धेरै खुसी लागेको छ।
हजुर,
Thank you for invitation.
यहाँलाई पनि हाम्रो यो स्टुडियोसम्म निकै दुःख गरेर यहाँ आइदिनु भएकोमा हामी निकै आभारी छौँ। सुरुमा
हजुर,
यो ब्रह्माण्ड, सृष्टि र जीवन र जगतका बारेमा यहाँले राख्नुभएको दृष्टिकोण सुरुमा अलिकति बताइदिनुहुन्छ।
ब्रह्म र अन्डा अथवा यो दुईटालाई जोड्ने भने ब्रह्माण्ड हुन्छ।
हजुर
यो ओभल सेपमा छ र यसको तिनवटा तहहरू छ।
हजुर हजुर
हामी एउटा यो प्रकृति, पञ्च प्रकृतिमा जहाँ हामी श्वास फेरिरहेका छौँ र हामी जीवात्माहरू जीवित भइरहेका छौँ र एउटा प्लेन जुन हाइटसम्म उड्छ, एउटा हावा धेरै कम भएपछि प्लेन त्यहाँबाट उड्न सक्दैन, त्यसैले प्लेनको पनि उड्ने हाइट छ।
हजुर
सो त्यो हाइटसम्मको एटमोस्फियरलाई हामी एउटा तह भन्न सक्छौँ। विज्ञानले चन्द्रमासम्मको एक्सेस सजिलो बनाएको छ, तर चन्द्रमाभन्दा माथि विज्ञान जानलाई गाह्रो गाह्रो भइरहेको छ।
हजुर
त्योभन्दा माथिको संसारलाई चाहिँ अलिकति त्यसलाई सूक्ष्म संसार भनेर भन्नुपर्छ। त्यसलाई सबटल वर्ल्ड अङ्ग्रेजीमा, नेपालीमा हामी भन्दाखेरि सूक्ष्म लोक भनेर भनिन्छ।
हजुर हजुर। त्यो चाहिँ सटल वर्ल्ड चाहिँ यहाँले चाहिँ एउटा नजानेको सामान्य लेम्यानले कसरी बुझाउनुहुन्छ?
अब खास त साधारणै केही पनि नजानेकोलाई त्यो आवश्यकता पनि हुँदैन होइन। अब यसमा अलिकति जानेको र यो खेललाई मन पराउने र यो विधालाई, नाटकलाई जान्न चाहने र जिज्ञासुहरूको लागि नै हो। तर हजुरले भने जस्तै अहिले तर यसमा कोही नयाँ हुनुहुन्छ भने मैले ब्रह्माण्ड भनेर यो तिनवटा मिलेर, तिनवटा तह मिलेर यो ब्रह्माण्ड बनेको हुन्छ र यसको सेप चाहिँ ओभल सेप हुन्छ, जसलाई हामी अन्डाकार अथवा ओभल सेप भनेर भन्छौँ।
हजुर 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 हजुर
यसको सबैभन्दा तलको भागमा चाहिँ पृथ्वी पर्छ र पृथ्वीको एउटा लेयरसम्म चाहिँ एउटा एटमोस्फियर मिलेको छ, जहाँ चाहिँ हामीले राम्रोसँग श्वास फेरेर हिँडडुल गर्न सक्छौँ। त्यो एउटा लेयर हो। त्योभन्दा बिचको लेयर जुन ठाउँ छ त्यसलाई सूक्ष्म लोक भनेर भनिन्छ।
हजुर हजुर
जसरी अन्डाको पनि एकातिर चुच्चो भाग हुन्छ, अर्को बिचको भाग हुन्छ र अर्को तलतिरको भाग हुन्छ।
हजुर हजुर
अब यसमा अलिकति जोक गर्ने हो भनेदेखि चाहिँ यसलाई जोकलाई पनि एउटा रमाइलो ठट्टालाई मिसाउने हो भने दुईवटा ठट्टालाई म मिसाउन चाहन्छु। एकजना व्यक्तिले यो टेबलमा अन्डालाई कसरी राख्न सकिन्छ भनेर धेरै प्रयास गर्दाखेरि पनि राख्न सकिएन र अर्को व्यक्तिले आएर त्यसलाई राखिदिनु हो, त्यसलाई मजाले ठ्याक्क गरेर राखिदिनु हो।
हजुर
त्यो अलिकति कुचिन चाहिँ कुच्यो र अडेन चाहिँ अड्यो।
अडे
अनि त्यो पहिलो व्यक्तिले भन्नुभयो यसरी त म पनि राख्न सक्थेँ भनेर। हो, राख्नुभएको भए भइहाल्थ्यो नि त, किन सोध्नुभएको भनेर। पहिलो जोक। दोस्रो जोक अल्बर्ट आइन्स्टाइनको बारेमा छ र उहाँले भन्नुभयो कि अन्डा कति मिनटमा उम्लिन्छ भनेर उहाँले धेरै समय घन्टौँ अन्डालाई त्यो राखेको पानी सुक्न लागिसक्यो, त्यही पनि त्यो अन्डा नउम्लिएपछि अन्डा किन उम्लिएन भनेर उहाँले चेक गर्दाखेरि खासमा चाहिँ अन्डा राख्ने ठाउँमा चाहिँ उहाँले घडी राख्नुभएको रहेछ, अन्डा चाहिँ हातमै रहेछ।
हजुर
त्यसैले अन्डा पहिला कि चल्ला पहिला भन्ने पनि प्रसङ्ग छ। फेरि हामी फर्केर जाउँ ब्रह्माण्डको बारेमा। दुईटा भागको त कुरा भयो। पहिलो भागमा छ हामीहरू हिँड्ने डुल्ने पृथ्वी जहाँ छ, यो हाम्रो देखिने दृश्य पृथ्वी जहाँ छ, पञ्चप्रकृति छ।
हजुर
बिचको भागमा सूक्ष्म लोक छ। सूक्ष्म लोक भनेको चाहिँ 100 वर्षको लागि गठन भएको हुन्छ।
हजुर
त्यसले चाहिँ के काम गर्छ भन्दाखेरि को मान्छेले के पार्ट खेलिरहेको छ।
हजुर
कैयौँ नेपाली मान्छेहरू पहिला विदेशमा जाँदा, विशेष गरेर युएसमा जाँदाखेरि डिपार्टमेन्ट स्टोरमा पक्राउ परेको कुरा त तपाईँ हामी अलि सानो हुँदाखेरि सुन्थ्यौँ, किनभने उहाँलाई थाहा थिएन कि त्यहाँ क्यामेरा लागिरहेछ भनेर। र उहाँहरू कुनै न सामग्री कसैले देखेको छैन भनेर लुकाएर ल्याउनुहुन्थ्यो काउन्टरमा। त्यहाँ गार्डले, काउन्टरको मान्छेले त्यो चोर्दा चोर्दै त्यहाँ हेरिराखेको हुन्थ्यो र उहाँ आउने बित्तिकै झ्याप पारिहाल्थ्यो।
र कैयौँ नाम चलेका व्यक्तिहरू पनि त्यस्तोमा पक्राउमा पर्नुभयो। किन? क्यामेरा राखेको छ भनेर थाहै थिएन, पछिका व्यक्तिहरूले थाहा पाए। र अहिले पनि क्यामेरा राखेको छ भने मान्छेले हरकत त्यस्तो गर्नेमा, चोरी गर्नेमा, छल्ने बेला, अब छल्नेहरू पनि होलान्, तर क्यामेरा छ भने अहिले मान्छेहरूले गरेको हो कि होइन भन्नको लागि क्यामेरा हेर्नुपर्ने हुन्छ। त्यसैले पुरुषोत्तम सङ्गम युग भनेको त्यो क्यामेरा 100 वर्षको लागि सूक्ष्म क्यामेरा राख्ने ठाउँलाई भनिन्छ सूक्ष्म लोक। हजुर, यहाँ भएका 8.1 अरब मानिसहरूले के के कर्म गर्छन् भन्ने स्थानलाई सूक्ष्म लोक भनिन्छ। त्यसलाई ब्रह्मा, विष्णु र शङ्करको लोक पनि भनेर भनिन्छ। त्यहाँ त शरीर जान सक्दैन हजुर, किनभने त्यहाँ हावाको लेभलै छैन। त्यसले भन्दाखेरि त्यहाँ सूक्ष्म शरीर लाइटको बढी हुन्छ। अहिलेको लागि यति भनेरै छोडौँ, किनभने ब्रह्माण्डको परिचय नै सकिएन।
अब यहाँले आफै ईश्वरीय कुरा, डिभाइन वर्ल्डको कुरा गरिरहँदा ईश्वरको परिभाषा के हो?
त्योभन्दा अगाडि अहिलेको अलिकति लाइन छ, त्यसपछि ईश्वरको परिभाषामा आउँछु। त्योभन्दा माथि रहन्छ परमधाम। परमधाममा चाहिँ आत्मा, जुन तपाईँले आफूले आफूलाई भन्दाखेरि, किन आध्यात्मिकै कुरा गर्दैछौँ त्यसैले यसलाई मिसाउनु राम्रो हुन्छ ईश्वरको परिचयभन्दा पहिला। जस्तो हिन्दीमा पनि एउटा भनाइ छ कि खुदालाई जान्नु अगाडि तपाईँ खुदलाई जान्नुहोस् भनेर। हजुरले भन्दाखेरि म भन्नुहुन्छ, कतिलाई म भनेको आफ्नो त्यसको परिचय छैन। हजुरलाई होला, एकछिनपछि म पनि सोध्छु, तर हजुरले धेरै जसो भन्दाखेरि मेरो चस्मा, मेरो कोट, मेरो हात खुट्टा, मेरो मुटु, मेरो गिदीको भाग, मेरो मन, मेरो बुद्धि र मेरो बानी भनेर भन्नुहुन्छ। मेरो शरीर छ, शरीरका सम्बन्धी छन् र शरीरले ओगटेको सम्पत्ति छ। यो मेरो सम्पत्ति हो। कुनै समय थिएन है हजुर फेरि, र कुनै समय हुँदा पनि हुँदैन। र हजुर को हो त भन्दाखेरि जसरी हाम्रो वरिपरि बत्तीहरू बलेका छन्, क्यामेराहरू चलेका छन् र टेलिभिजनमा पनि यसको प्रिस्क्रिप्ट आइरहेको छ, त्यहाँ देखिराखेको छ, भिजुअलहरू देखिराखेको छ। सो त्यो देखिनुको पछाडि, त्यसको पछाडि बिजुलीले काम गरेको हुन्छ। हामीले बल्बलाई हेर्ने हो भने बिजुली देख्छौँ, देख्दैनौँ नि। अनि त्यसलाई यसो हेर्ने हो भने भित्रपट्टि रबड हुन्छ, रबडलाई पनि हामीले खोलेर हेऱ्यो भने तार हुन्छ, तारमा बिजुली देखिँदैन इन्द्र सर। त्यो अदृश्य जुन छ हो त्यसले आफूले आफूलाई म भनिरहेको हुन्छ, त्यसलाई चाहिँ लाइट पनि भन्न मिल्छ। त्यसैले जसले यसको रियलाइज गरेको हुन्छ त्यसलाई चाहिँ ए म त लाइट रहेछु भन्ने हुन्छ, हो यो व्यक्तिलाई चाहिँ रियलाइज पर्सन भनेर भनिन्छ है। त्यस्तै एउटा लाइट छ, एउटा सुप्रिम लाइट छ। अब हजुरले सोधेको अर्को प्रश्न पनि आउँछ, यो लाइट र सुप्रिम लाइट, लाइटको बडी लिएर एक ठाउँमा बस्ने हो, त्यो ठाउँलाई परमधाम भनिन्छ। अब हजुरले ईश्वरको परिचय माग्नुभयो भने परमधाममा बस्ने सबै आत्माको पिता र सबै धर्मले मान्ने जुन एउटा स्पिरिट छ, लाइट छ, उहाँलाई ईश्वर म चाहिँ मान्छु हजुर। उहाँको कल्याणकारी नाम शिव हो।
यहाँले भन्नु खोज्नुभएको विषय परमधाम भनेको पर्टिकुलर कुनै लोकेसन या लोकेसन छ र यहाँले लोकेट गर्न खोज्नु भएको हो कि के हो?
ब्रह्माण्डको टपमा, ब्रह्माण्ड भनेको ओभल सेपमा हुन्छ, यो तिनवटा फर्ममा हुन्छ अघि। अब हामीले अलिकति भिजुअल ब्याकग्राउन्ड यसको स्क्रेच भएको भए त्यसलाई पनि हामीले यो बिचबिचमा हामीले देखाउन मिल्छौँ। आज त्यो नदेखाउँ, तर अहिलेको लागि ब्रह्माण्डको यो सृष्टिको रचना, तपाईँले अघि सृष्टिबाट सुरुवात गर्नुभएको थियो, सृष्टिको रचनामा तिनवटा लोकहरू छन् अघि। पहिलो लेभलमा हामी जहाँ बस्दछौँ, जहाँ हाम्रो घर छ, जहाँ प्लेनहरू उड्छ, पञ्चप्रकृति छ, त्यो एउटा एटमोस्फियरलाई पहिलो लेभल भन्न मिल्छ। बिचको लेभलमा जहाँ चन्द्र सूर्यको प्रकाश पनि मधुरो हुन्छ र त्यहाँ लाइटको वर्ल्ड हुँदैन र त्यसलाई लाइटको दुनियाँ भनेर भनिन्छ। चन्द्रमा सूर्यको प्रकाश त्यहाँ गएपछि डिम हुन्छ, त्यो प्रकाशले त्यहाँ इम्प्रेस गर्न सक्दैन। चन्द्र सूर्यको प्रकाशले यसलाई मात्रै इम्प्रेस गर्ने हो।
यहाँले भन्नु खोज्नुभएको ईश्वरको परिभाषा परमधाम जसलाई अपरेट गर्छ, जहाँबाट त्यो लाइटलाई चाहिँ अपरेट गरिन्छ भन्न खोज्नु भएको हो कि अथवा एकचोटि फेरि?
ईश्वरको बस्ने स्थानलाई परमधाम भनेर भनिन्छ र आत्मा भनेपछि मान्छे भयो भने आत्माको पितालाई चाहिँ अथवा ईश्वरलाई चाहिँ परमात्मा भनेर भनिन्छ। उहाँ पनि आत्मा नै हो, उहाँ पनि लाइट नै हो। जसरी अघि मैले भन्दै थिएँ, बिजुली देखिँदैन, हजुरको शरीरमा म भन्ने तत्त्व देखिँदैन, तर सबै धर्मका व्यक्तिहरूले यहाँ टच गरेर त्यो मलाई चिन्ने प्रयास गरेका हुन्छन्।
म भन्छ। हजुर।
सनातन धर्म, हिन्दू धर्ममा टीका लगाएका हुन्छन्।
अब जीवन के का लागि हो, यहाँले आफूले बुझ्नुभएको विषय चाहिँ होइन, के का लागि हो भनेर हुन त मान्छेहरूको आफ्नो फरक हुनसक्छ, तर आफ्नो हिसाबबाट बुझ्नुभएको र अरू आम मान्छेहरूलाई चाहिँ यहाँले बुझाउने कुरा चाहिँ जीवन के का लागि हो?
कहिलेकाहीँ म के सोच्थेँ भन्दाखेरि मान्छेको जीवनमा धेरै दुःख छ भने ईश्वरले या भगवान्ले यो दुःखको संरचना किन गर्नुभयो होला? मान्छेहरू दुःख पाउनुको लागि किन, के उहाँलाई रमाइलो लाग्छ र यति धेरै मान्छेले दुःख पाएको, ठुस्कान दिएको देखेर जब मुस्कान हराएको यो दुनियाँमा के ईश्वरलाई चाहिँ रमाइलो लाग्दो हो त भन्ने एक समयको जुन बेला मैले अध्यात्म बुझेको थिइनँ त्यसलाई अहिले बुझ्दैछु।
त्यसैले यो रचना यदि हामीले भन्ने हो भने अध्यात्ममा लागेकोले त अवश्य पनि हामी भन्छौँ यो ईश्वरको सृष्टि रचना हो भनेर हामी अभियसली भन्नुपर्ने हुन्छ। कसले रचना गर्यो त? के वैज्ञानिकले? वैज्ञानिकमा पनि कुन चाहिँ वैज्ञानिकले त भन्दा बिचरा उहाँहरू त हामीहरू त एउटा सर्टेन टाइम लिएर आउने हो। त्यो टाइममा त्यो केही कुराको बारेमा अध्ययन गरेको होला, बोलेको होला या पुस्तकहरू लेखेको होला, यो यस्तो हो है भनेर कुनै न कुनै नियमको बारेमा बताएको होला। तर सृष्टिको रचना कुनै मानिसले गर्न सक्दैन र कुनै पनि त्यो पछाडिको ट्याग लागेको कुनै पनि प्रोफेसनल व्यक्तिले गर्न सक्दैन।
हजुर
यसको रचना गर्नेवाला कोही न कोही हुनुहुन्छ।
हजुर
सो उहाँले के रचना गर्नुभयो त, यो सृष्टिको किन रचना गर्नुभयो अथवा यसको रचनाको पछाडि के हो भनेर हजुरले यसलाई थाहा पाउन चाहनुभयो भने सृष्टि रचनालाई हामीहरू सृष्टि चक्रलाई एउटा ड्रामा भनेर भन्छौँ, एउटा खेल भनेर भन्छौँ, एउटा नाटक भनेर भन्छौँ।
हजुर
र यो नाटकको अब यसलाई भन्दाखेरि कल्याणकारी ड्रामा अथवा कल्याणकारी नाटक भनेर भन्छौँ हामीहरू। यो कल्याणकारी ड्रामा छ।
हजुर। मान्छेले चाहिँ के चाहिँ गर्न छुटाउनुहुन्न आफ्नो जीवनमा?
एकदम रमाइलो प्रश्न सोध्दै हुनुहुन्छ हजुरले। म हजुरलाई अलिकति गहिराइमा लिएर जान खोज्दैछु र सायद त्यो गहिराइमा हजुर पुग्नु भएको छैन भने हजुरलाई रमाइलो पनि लाग्न सक्छ, हजुरले स्केप पनि गर्न सक्नुहुन्छ। हजुर एक दिन आमाको गर्भमा हुनुहुन्थ्यो, त्यो त रियलै हो। अहिले एकचोटि हजुरले भिजुअलाइज गर्नुहोस्, आमाको गर्भमा हुनुहुन्छ, हजुर जन्मनु नै भएको छैन, भिजुअलाइज गर्नुभयो, देख्नुभयो, तर तपाईँ यहाँ हुनुहुन्छ नि, भिजुअलाइज त गर्नुभयो नि त। आफ्नै बारेमा तपाईँ यहाँ बसेर भिजुअलाइज गर्नुहुन्छ। इमेजिनेसन र भिजुअलाइजेसनको ब्युटी चाहिँ यो हो। फेरि अहिलेको लागि तपाईँ देख्नुहोस्, आमाको गर्भबाट जन्मिँदै हुनुहुन्छ, देख्नुभयो, तपाईँलाई थाहा त थिएन तर तपाईँले कल्पना गर्नुहुन्छ, राइट? यस्तै तपाईँले अगाडि भएको कुरालाई जसरी कल्पना गर्न सक्नुहुन्छ, जसलाई ल अफ इमेजिनेसन भनेर भनिन्छ, पछाडि हुने कुरालाई पनि कल्पना गर्नुलाई चाहिँ law of imagination using law of vibration भनेर भनिन्छ। यस्तो कुरा त तपाईँले आजसम्म अन्तर्वार्ता लिएका पालिकाका 500 व्यक्तिहरू अथवा कसैसँग पनि उनीहरूले यो कुरा गरेका छैनन्, किनभने यो कुरा गर्ने मानिसहरू नै विश्वमा छैनन्। जब हामी पहिला भेट्थ्यौँ, हजुर हामी सानो हुँदाखेरि पनि अलिकति उमेर हाम्रो सानो हुँदाखेरि पनि भेट्थ्यौँ, त्यो 20-25 वर्ष अगाडिको कुरा होला।
हजुर।
त्यस पछाडि मैले यो रहस्यलाई बुझ्नको लागि मैले प्रयास गरेँ, थाहा पाएँ। त्यसपछि जब आमाको गर्भमा हजुर हुनुहुन्थ्यो भन्दाखेरि गर्भमा रहँदाखेरि चाहिँ तपाईँको आत्माको पिता जसलाई परमात्मा भनिन्छ, सुप्रिम लाइट भनिन्छ, त्यो लाइटले तपाईँलाई गर्भयोग, गर्भध्यान अथवा गर्भमा गर्भ संस्कारको बेलामा के सम्झाएको हुन्छ भने इन्द्र तपाईँको नाक लामै खालको हुन्छ, पछि आएपछि तपाईँको चस्मा हुन्छ, पछि आएपछि टेलिभिजन हुन्छ, तपाईँले टेलिभिजनको प्रोग्रामहरू सिक्नुहुन्छ, तपाईँ रिजाल थरमा जानुहुन्छ, अथवा मलाई भन्दाखेरि तिमी भट्टराई थर तिम्रो हुन्छ, भट्ट्याउने तिम्रो सेवा हुन्छ, नाम रमण हुन्छ, तिमीले भ्रमण गरेर हिँड्नुपर्ने हुन्छ, तर तिमीले दुईवटा कुरा याद गर भनेको हुन्छ। सो पहिलो कुरा चाहिँ कहिले पनि ठुस्कान दिएर अरूलाई यस्तो यस्तो व्यथिति छ भनेर भन्दै नहिँड, त्यो चाहिँ अधर्म हुन्छ। र तिमीले गर्नै पर्ने कुरा चाहिँ तिमीले यो चाहिँ यो मस्ट भनेको चाहिँ के हुन्छ भने मुस्कान दिइराख्ने, कुनै पनि कन्डिसनमा मुस्कान दिइराख्ने, र तिमीलाई मुस्कान आएन भनेदेखि ए मेरो पिता पनि जो सुप्रिम यसको क्रिएटर हो त्यो मेरो साथमा छ भन्ने कुरालाई सम्झिने, जसलाई राजविद्या राजयोग भनिन्छ। महाभारतमा अर्जुन भन्ने पात्रले यतापट्टि त कृष्णसँग कुराकानी भएको देखाइएको छ, तर कृष्णले अर्जुनलाई के भन्छ, हे अर्जुन तिमीले यो बाहिर छालाको आँखाले तिमीले मलाई चिन्न सक्दैनौ, बुझ्न सक्दैनौ, जान्न सक्दैनौ, त्यसैले म तिमीलाई दिव्य दृष्टि दिन्छु, राजविद्याको शिक्षा दिन्छु र तिमीले मेरो दर्शन गर्न पाउनेछौ। को बोलिरहेछ हेर्नुहोस् त यहाँ अहिले मैदानमा। हुनलाई त कृष्ण र अर्जुनको संवाद जस्तो देखे पनि अहिले अर्जुनको लागि त्यहाँ एउटा अर्को आत्मा छ र कृष्णको लागि भगवान त्यहाँ बोलिराख्नु भएको छ। र उसलाई दिव्य दृष्टि भएपछि, ज्ञान भएपछि मात्रै, राजविद्या भएपछि मात्रै उसलाई सेल्फ रियलाइज हुन्छ भन्ने कुरा पनि यहाँ छ। उहाँलाई त्यो रियलाइज भइसकेपछि, पहिला ठुस्कान दिएको, डिप्रेसनमा गएको, अब रियलाइज भइसकेपछि फेरि धनुबाण उठाएर जिन्दगीको मैदानमा चाहिँ युद्ध जित्ने गरेर जानुभयो भन्ने छ। अर्जुन भनेको चाहिँ उसको गुणवाचक नाम हो। अर्जुन भनेको चाहिँ आर्जन गर्न चाहने क्युरियस माइन्डलाई, जसरी आइन्स्टाइनले भन्नुहुन्थ्यो।
अब
हजुर
महाभारतको जुन कथा छ, महाभारतबाट बरो गर्ने वा त्यसबाट सिक्ने र क्रक्स कुरा, त्यसको जड कुरा, महाभारत भन्दा बित्तिकै दिमागमा फ्याट्ट आइहाल्ने सबभन्दा मूल कुरा चाहिँ के हो यहाँलाई?
हजुर। महाभारत भनेको जुन घर घरमा झगडा हुन्छ, पार्टी पार्टीको बिचमा झगडा हुन्छ, देश देशको बिचमा झगडा हुन्छ, मानिस मानिसको बिचमा झगडा हुन्छ र घरमा मान्छे डिप्रेसन, एन्जाइटी र सुसाइडको बेलातिर लाग्छन्, त्यसलाई महाभारतको समय भनिन्छ। सो त्यो त एउटा धार्मिक एउटा चलचित्र हो। त्यसले के मोटिभेट गर्न खोजेको छ भन्दाखेरि त्यो खासमा अरू चलचित्र जस्तै धार्मिक चलचित्र हो।
हजुर। महाभारतले दिन खोजेको मूल सन्देश एक लाइन
मूल सन्देश चाहिँ यो हो। अब अहिले महाभारतको समयमा छौँ, यसलाई तिमीले भगवान्लाई याद गर्नुपर्छ, भगवान्को साथ लिनुपर्छ र जेपिटी गर्नु हुँदैन। यहाँ दुर्योधन र दुशासन भन्ने दुईटा पात्र छन्। महाभारतमा सबभन्दा दुःख दिने भनेको उनीहरू नै हुन्। उनीहरूले जुवा खेलाएका छन्, उनीहरूले द्रौपदीको नमन गरेका छन्।
अब यहाँले जन्मजात नै डिभिनिटीमा, ईश्वरमा डिभोसन त थिएन होला, मेरो क्वेसन है, म यता जिज्ञासु, अथवा यो पोइन्टबाट मेरो चाहिँ डिभोसन सुरु भयो, यो पोइन्टले, यो इन्सिडेन्टले भन्ने छ कि यहाँले म जन्मजातै अथवा चाहिँ मैले यसरी चाहिँ ईश्वरप्रतिको डिभोसन थियो, म यसरी चाहिँ ओरिजिनदेखि मेरो 2 वर्ष हुँदा नि 1 वर्ष हुँदा नि भन्ने केही कुरा छ?
म यसको दुईटा उत्तर दिन्छु। अघि मैले हजुरलाई भने सृष्टिचक्र र ड्रामा जुन छ यो एउटा नाटक हो। नाटकमा एउटा आधुनिक खालको यस्तो ढाका टोपी लाउने, आधुनिक दौरा लाउने र सुरुवालको ठाउँमा आधुनिक पाइन्ट लाउने, ट्रेकिङ पाइन्ट लाउने पनि व्यक्ति, अलिकति हँसमुख भएको पनि व्यक्तिको आवश्यकता पर्छ। किनभने ठुस्कान पार्टीहरूलाई मुस्कान ल्याउनको लागि त कमसेकम उसलाई अलिकति विज्ञान पनि पढेको, विज्ञानमा चासो राखेको, म्यानेजमेन्ट पढेको, विदेशमा पनि पढेको, अङ्ग्रेजी पनि जानेको र सबैतिरको कुराहरू चलाउन जानेको, क्यामेरा चलाउन जानेको, पत्रकारिता पनि गरेको, नेतागिरी पनि गरेको, कारोबार पनि गरेको, सेल्समा पनि काम गरेको, वृद्धहरूको सेवा गरेको, सडकका मानिसहरूको सेवा गरेको, उठाएको र आफ्नो जीवनमा धेरै प्रकारका व्यक्तिहरूलाई मोटिभेट गरेको पनि भइसकेपछि मान्छेले उसलाई मान्ने हुन्छन्। अहिलेको लागि आफूलाई त्यही क्यारेक्टरमा राखौँ न। एउटा त नाटकमा मेरो पार्ट फिक्स छ, जसरी हामीले म्याच फिक्सिङको अघि अफ the record कुराकानी गर्दै थियौँ होइन, गेम हरेक गेमहरू म्याच फिक्सिङमा आइरहेछन् भनेर मेरो पनि म्याच यो सृष्टि चक्रमा, गेममा, नाटकमा मेरो एउटा त फिक्स गरेरै मलाई पठाएको हो। किनभने यो ड्रामाले यो समयमा, महाभारतको समयमा कोही न कोही बुझाउनेवाला व्यक्ति चाहिन्छ, अलिक रोमान्टिक चाहिन्छ, जोली मान्छे चाहिन्छ भने एउटा त यो भयो। दोस्रो चाहिँ सानो बेलादेखि मलाई अलिअलि काहीँ न काहीँ साक्षात्कार भन्ने हुन्छ नि, त्यस्तो फिल हुन्थ्यो। अर्थात् सानो बेलादेखि मेरो घर परिवारमा म माइलो हो, दाजुभाइ हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ, तर बुवा आमाले कहिले पनि मलाई तैँले यो काम गर्नैपर्छ, तिमीले यो पुरा गर्नुपर्छ भनेर मलाई कहिले पनि बुवा आमाले काम अराउनु भएन, मलाई कुनै पनि काम दिनु भएन। मेरो दाजुले भन्नुहुन्थ्यो अब बेसी काम गर्नुपर्ने म गर्छु, माइलालाई पढ्न दिउँ भनेर मेरो दाजुले भने। दिदीले पनि मलाई सहयोग मद्दत गर्नुहुन्थ्यो, भाइ बहिनीको पनि प्रेम छँदै थियो। आमा बुवाले कहिले पनि मलाई गाह्रो काम गराउनु भएन, तर म देख्छु मेरो परिवारका अरू सदस्यहरूले हार्डवर्क जुन गाउँमा गर्नुपर्ने हुन्छ त्यो गर्नुभयो। दोस्रो 5 या 6 वर्षको उमेरमा मलाई मामा घर पठाइदिनु भयो। मामा घर भनेपछि झोलीको देउता हुन पाइयो, फेरि ज्यामिरे गइयो, ओखलढुङ्गाको ज्यामिरे नजिकै पर्छ, सिद्धिचरणको नजिक, त्यहाँ गाउँपालिकाको नजिक। त्यहाँ गएपछि फेरि त्यहाँ मस्ती भयो, पाकेका फलहरू खाने, टाइम टाइममा मेरो मामा चाहिँ पण्डितै गर्नुहुन्थ्यो, त्यहाँ पनि जाने। अब मैले त्यहाँ के सिक्न पाएँ भन्दाखेरि मेरो यहाँको जन्मेको स्थानको भन्दा मामा घरमा चाहिँ धार्मिक अथवा आध्यात्मिक वातावरण राम्रो थियो। म हजुरलाई भन्दैछु, अब मेरो कहाँ अलायन्स यतातिर हुन थाल्यो। मामाले यो पढ्नुहुन्छ, यो सुनाउनुहुन्छ। हजुरआमा पनि स्कुल पढेको त्यति पढेको त हुनुहुन्थ्यो, तर ज्ञानको हिसाबले ज्ञानी हुनुहुन्थ्यो, गीताको लाइनहरूमा अध्ययन गर्नुहुन्थ्यो। र हजुरआमाको कुराकानी के हुन्थ्यो भने अरूलाई दुःख हुने किसिमबाट हामीले कुनै पनि व्यवहारहरू गर्नु हुँदैन भन्ने हजुरआमाको यो निष्कर्ष थियो। अब मैले बुवाबाट समाजको सेवा गर्नुपर्छ, अरूलाई दुःखमा राख्नु हुँदैन, अरूलाई सुखमा दिनुपर्छ भन्ने कुरा बुवा आमाबाट पनि सिकेँ, अब मामा घरको हजुरआमाबाट पनि सिकेँ। अनि मेरो मामा टिचर हुनुहुन्थ्यो मावलामा जाँदाखेरि। अब शिक्षा पनि मैले पाएँ, मामा नै टिचर भइसकेपछि मलाई अलिकति रेखदेख गर्ने भयो, भकुन्डो ल्याएर हातमा दिनुभयो, ल भान्जा बाबु हान्नुहोस् भनेर, जुन कि अरू व्यक्तिहरूलाई त्यो सहज हुँदैन थियो। भनेपछि मलाई अब केही कुराको दुःख भएन। र म 12 वर्षको उमेर भएपछि लगभग 5-6वटा स्कुलमा त्यता अध्ययन गरियो मजाले घुमेर अलिकति अब्जर्भेसन। अब अहिले मान्छेहरूलाई चाहिँ टुरमा लिएर जान्छन् नि, त्यो बेला मलाई चाहिँ अब टुरमा होइन कि म आफै स्कुलहरू अब 11वटा स्कुल पढेँ मैले एसएलसीसम्म, त्यतिखेरको 52 सालको एसएलसी हो, त्योमा आफ्नो टुर भइरहेछ कि हजुर, नाम अनुसारको भ्रमणहरू भइरहेछ। काठमाडौँ आइसकेपछि म 14 वर्ष 12 वर्षको उमेरमा आएँ, मलाई लाग्छ 13 या 14 वर्षको उमेरमा म पशुपति गएको थिएँ। अब अरू पनि साक्षात्कारहरू मलाई बिचबिचमा डिभिनिटी त्यस्तो फिलिङहरू भइरहेको थियो र यहाँ कलिङ भएको पनि मलाई त्यस्तो महसुस हुन्थ्यो। काठमाडौँ आएपछि म पशुपति कहिलेकाहीँ एक्लै घुम्न जान्थेँ। एक्लै घुम्न जाँदा मलाई के लाग्थ्यो भने एक्लै गयो भने आफैसँग बसिन्छ र राम्रो अब्जर्भेसन हुन्छ। साथीसँग गयो भने उसलाई ध्यान दिनुपर्ने हुन्छ, उसलाई खुवाउनु पर्ने हुन्छ, उसको चाँडो ढिलो भन्ने हुन्छ, उतिर पनि ध्यान दिनुपर्ने हुन्छ। तर एक्लै जाँदाखेरि म एक्लै घुम्न जान
एक्लैको फाइदा आफूले आफूलाई कहिले कुर्नु पर्दैन, अरूलाई चाहिँ कुर्नुपर्छ।
हजुर, आफ्नो टाइम। अर्को चाहिँ आफैसँग के भने अब्जर्भेसन राम्रो। त्यो दिन मैले के देखेँ पशुपतिमा भने आफ्नै उमेरको एउटा भाइको त्यहाँ नचिनेको तर एउटा सम्पन्न परिवारको व्यक्तिको त्यहाँ मृत्यु भएको भनौँ न, उहाँले आत्माले शरीर छोडेको दृश्य पशुपतिको त्यो मैले त्यहाँ देखेँ। त्यो भकारीमा उहाँलाई ल्याएको थियो। बुवा र परिवारका केही सदस्यहरू अब मृत्युको बेलामा त मानिसहरू शोकमा हुनुहुन्छ, त्यो शोकको दृश्यलाई मैले माथिबाट पशुपतिको माथि त्यो बरन्डा जस्तो ठाउँबाट भस्मेश्वरमा देखेँ। यो देखेपछि मलाई फर्स्ट एउटा रियलाइजेसन, रियालिटीको रियलाइजेसनले धेरै टच गर्यो नि त सर। यो देखेपछि चाहिँ ओ म बुढै नहुनु पर्ने रहेछ, अहिले म 13-14को भएँ, 13-14को मान्छे त गइरहेछ नि त यहाँ, अब जानु पर्ने पनि हुने रहेछ, यो मृत्यु भने क्या हो फेरि भनेपछि मैले पारिपट्टि उहाँको चाहिँ ठुलो खाल्डो खनिरहेको थिएँ उहाँलाई राख्नको लागि, सायद अब के कारणले हो थाहा छैन, व्रतबन्ध नगरेको या गाड्नुपर्ने संस्कृतिमा अहिले हुनुहुन्थ्यो कि। सो मैले उहाँलाई फलो गरेँ, उहाँको लास उठाइयो, त्यसपछि रुँदै रुँदै मानिसहरू पारिपट्टि, म पनि गएँ, ती मानिसहरू अब लास लिएर छेउमा बसेका छन्, खाल्डो खनिराखिएको छ, म त्यो पुरै दृश्यलाई अवलोकन गर्दै थिएँ। अब मैले पछि थाहा पाएँ यो त खतरा अवलोकन रहेछ भनेर, किनभने सानो बेलामा हजुरलाई पनि सायद प्रश्न सोधिएको थियो होला, इन्द्र यसमा अवलोकन गरेर लेख, उल्लेख गर या भन भनेर। आजभोलि अवलोकन छैन। जापानमा पढ्न जाने र विशेष गरेर साना कक्षाका भाइ बहिनीहरूलाई अवलोकन सिकाइने रहेछ र जसले अवलोकन राम्रोसँग गर्नु सक्ने रहेछ उनीहरूले साइन्सलाई राम्रोसँग ल्याउन सक्ने रहेछ।
अब आत्मा चाहिँ लाई यहाँले कसरी बुझाउनुहुन्छ?
मैले त्यो बेला त्यसरी रियलाइज भयो। अनि आत्मा शरीरमा छ भनेदेखि जिउँदो, आत्मा शरीरबाट निस्क्यो मृत्यु भनेपछि आत्मा भनेको शरीरलाई चलाउनेवाला एनर्जी, म भन्ने तत्त्व चाहिँ आत्मा रहेछ।
त्यो चाहिँ अनि शरीरबाट छुटेपछि कहाँ जान्छ?
यसको तिनवटा ठाउँ छ हजुर, इन्ट्रेस्टिङ छ नि, तिनवटा ठाउँ छ। र अहिले कति आत्माहरू परमधामबाट यहाँ ल्यान्ड गर्छन् त भन्दाखेरि अब यसको पनि अब हामी हेर्न सक्छौँ, त्यता डेटाहरूमा, सेन्सेसमा हामी हेर्न सक्छौँ। सो नेपालमा एक दिनमा कति मान्छे जन्मिन्छन्, अहिलेलाई यो प्रश्नकै रूपमा छोडिदिउँ, त्यसको डेटाहरू छ। भारतमा कति, चाइनामा कति जन्मिन्छन्। र सबभन्दा इन्ट्रेस्टिङ भनेको नेपाल देश आफैमा धेरै धेरै इन्ट्रेस्टिङ हो। र अहिले लगभग लगभग 3.5 लाखभन्दा बढी मानिसहरूको जन्म 24 घन्टामा हुन्छ संसारभरिमा, र मृत्यु चाहिँ अब 1.5 लाखको एभरेजमा छ आज पनि हेर्दाखेरि। भनेपछि 1.5 लाख मृत्यु अनि 3.5 लाख जति आत्माको जन्म हुन्छ भनेपछि 2 लाख प्लस आत्माहरू यहाँ थपिरहेछन्। हजुरको प्रश्न चाहिँ आत्मा आउँछ कहाँबाट र कहाँ बस्छ? आत्मा बस्ने ठाउँ त एउटा आत्मा त्यहाँ बसेको छ चस्माभन्दा माथिपट्टि, जसलाई हाइपोथेलेमस थेलेमस भनिन्छ, र त्यहाँ बसेर जसरी एउटा ड्राइभर चाहिँ अगाडिपट्टि बसेर गियर भएको ठाउँमा, तिनवटा तलपट्टि एक्सिलेटर भएको ठाउँमा अथवा यसको ठाउँमा अगाडिपट्टि बसेर चलाउँछ, शरीरको सबभन्दा अग्रभाग भनेको चाहिँ यो ठाउँ हो र यसको 3 इन्च पछाडि यसलाई जो हाइपोथेलेमस भनिन्छ, ब्रेनको बिच भागमा त्यहाँ बसेर पिट्युटरी ग्ल्यान्ड र पिनाल ग्ल्यान्डको बिचमा बसेर आत्माले आँखा मार्फत हेर्छ।
हजुर। अब यहाँले उठाउनु भएको विषय मृत्यु र जन्मको जुन डिफ्रेन्स छ त्यसको कम्प्लेक्सिटी अथवा जटिलता चाहिँ केही हुन्छ त्यसो हुँदा?
पहिला त त्यो आत्मा बस्ने ठाउँ परमधाम एउटा भयो, त्यहाँबाट ऊ ल्यान्ड गर्ने भयो, अर्को त यहाँ छ। अब यहाँबाट निस्केर कहाँ जान्छ? जसको इन्द्र भन्ने शरीरमा अहिले छ। सो हजुरको मृत्यु हुँदा या त्यस्तो त नहोस्, तर हुन त एक दिन भइ नै हाल्छ, मेरो पनि त्यही नै हो। मेरो मृत्यु हुँदाखेरि रमनको लास यहाँ छ, रमन मरिसक्यो, मरिसक्यो अर्थात् सरिसक्यो, गयो कहाँ त भन्दाखेरि 13 दिनको जुन हाम्रो कार्य गरिन्छ, क्रिया गरिन्छ, 13 दिनसम्म चाहिँ आत्मा शरीरबाट निस्केर आफन्तहरूकोमा सूक्ष्म शरीर लिएर जान्छ भन्ने एउटा प्रचलित भनाइ पनि छ। टिबेटियन यो मृत्युको संस्कारमा चाहिँ 47 दिन पनि भनिएको छ।
अब सप्त चिरञ्जीवी अष्ट चिरञ्जीवी जो चाहिँ मर्दैन भनेको विषय चाहिँ के हो?
हजुर,
जस्तो हामीले त यहाँ कमन मान्छेहरूको कुरा गरिरहेछौँ नि त।
आत्मा अजर अविनाशी छ, आत्मा कहिले पनि मर्दैन। बिजुली कहीँ मर्छ त? मर्दैन।
अष्ट चिरञ्जीवी भनेर हाम्रो चाहिँ शास्त्रहरूमा होइन यो व्यक्ति आठवटा पात्र एक्जिस्ट गरेको विषयलाई चाहिँ यहाँले कसरी?
यो 1008 अथवा 108मा अष्ट चिरञ्जीवीको बारेमा चाहिँ मलाई के लाग्छ भने संसारमा भएका अहिले 8.8 बिलियन आत्माहरूमध्ये 8 आत्माहरू चाहिँ उनीहरू चाहिँ अनररी तरिकाले पास हुने आत्माहरू। यो अष्ट चिरञ्जीवी भनेको चाहिँ अष्ट, यो चाहिँ यसको मलाई लाग्छ यो होला, यो टर्मिनोलोजी मैले त्यति
अब पुनर्जन्म छ कि छैन, हुन्छ कि हुन्न?
अघि हजुरले जन्म र मृत्यु भन्नुभयो, त्यसमा पुनर्जन्म भन्ने कुरा आउँछ। हजुरले 84 एकदम सिधा हिसाबले पुनर्जन्म हुन्छ।
पुनर्जन्म छ, हुन्छ कि छ कि छैन? जब आत्मा भनेको नमर्ने विषय हो, त्यो चाहिँ पहिला पनि थियो पछि पनि भइरहन्छ, न जन्मेको छ न मर्छ भनेपछि कसरी पुनर्जन्म हुन्छ भनेर म चाहिँ त्यसमा अलिकति होइन अलिकति कन्फ्युजमा परेँ।
हो, एकदम एकदमै एकदमै राम्रो प्रश्नहरू गर्नुभयो। अब यसको लागि चाहिँ म एकैछिन हाम्रो विषयलाई अरूलाई पनि राम्रो लागोस् भनेर एउटा सानो जोक भन्छु, अनि फेरि यो विषयमा आउँछु हजुर। एकजना व्यक्ति फुटबलको बारेमा धेरै जिज्ञासु, तर फुटबल खेलेकै चाहिँ देखेको होइन कि कहिले पनि। फुटबल भन्ने बित्तिकै उहाँलाई चाहिँ एकदम जिज्ञासा लाग्ने, एकचोटि हेर्न पाए हुन्थ्यो, हेर्न पाए हुन्थ्यो भनेर। अनि एकजना उहाँभन्दा जुनियर व्यक्तिले जो फुटबलको जानु पनि हुन्थ्यो, हेर्नु पनि हुन्थ्यो, राम्रो गेम भयो, राम्रो गेम हुने ठाउँमा जिज्ञासा भएको हुनाले एकचोटि अब बुवालाई हजुरबालाई लिएर आउनु त भनेर उसले गेममा लिएर आए।
त बुवालाई थाहा थिएन कि यो 22 जना मिलेर 90 मिनटसम्म त्यो एउटै भकुन्डोलाई खेलेपछि जसले बढी गोल गर्छ त्यसको आधारमा विजेता अथवा उपविजेता हुन्छ भन्ने कुरा बुवालाई त्यसको नियम थाहा थिएन। त्यो बुवाले 1 घन्टा गेम हेर्नुभयो, 1.5 घन्टा गेम हेर्नुभयो, अब गोल भएन। त्यसपछि बुवालाई के लाग्यो भने यो जस्तो झुर गेम, यो जस्तो नराम्रो गेम के होला भन्ने बुवालाई लाग्यो। र त्यो पहिलाको व्यक्तिलाई फोन गर्नुभयो 1.5 घन्टामा, अब ब्रेक पनि भयो 90 मिनटमा, अब टाइम थप्नको लागि। त्यसपछि फोन गरेर भन्नुभयो, यो खेल मैले जुन पहिलो जिज्ञासा त पालिरहेको थिएँ तर मलाई साह्रै नराम्रो लाग्यो, मलाई लिन आउनु भनेर बुवाले फोन गर्नुभयो। हुन्छ म आउँछु ढोकामा भनेर। अनि त्यसपछि भेटेपछि उहाँलाई के भन्नुभयो भने यस्तो पनि खेल हुन्छ, के भयो बुवा अथवा हजुरबुवा, के भयो भन्दाखेरि 22 जना मिलेर 1.5 घन्टासम्म बिचको ब्रेक टाइम राखेर 2 घन्टासम्म एउटै भकुन्डो खेल्नु कति गरिबी हो त यो। कमसेकम दुई चारवटा भकुन्डो दिनु, यसो गरेर मेरो वृद्ध भत्ता पनि आउँछ, म दुई चारवटा भकुन्डो चाहिँ यिनीहरूलाई म दान दिन्छु। अब इन्द्र सर यहाँ के भयो भन्दाखेरि बिचरा गेम बुझिनु भयो क्या बुवाले। गेम नबुझिसकेपछि मजा आउने कुरै छैन। अब म हजुरलाई जन्म, मृत्यु र पुनर्जन्मको बारेमा मलाई अलिकति भएको ज्ञान र अलिकति अनुभव सेयर गर्छु।
होइन, यहाँ मैले अलिकति भने जब आत्मा नमर्ने विषय हो, न कहिले जन्म्यो न मर्छ, र त्यो यदि छ भने यो मान्छेहरू कन्ट्राडिक्टरी कुरा गरिरहेछन् कि पुनर्जन्म हुन्छ।
त्यसको उत्तर दिनु हो।
पुनर्जन्म हुने कुरासित यो त कुनै यससित लिङ्केजै भएन, होइन?
यसमा मैले हजुरलाई यस्तो भन्न खोजेँ इन्द्र सर, धेरैजना व्यक्तिहरू अध्यात्म विज्ञानमा त यसैको अभ्यास गर्ने हो, यसैको पाठ पढ्ने हो, यसैको साधना गर्ने हो। जसरी हजुरले टेलिभिजन कर्मी हुनुहुन्छ, टेलिभिजनको कुराहरू हजुरलाई धेरै जानकारी छ। आध्यात्मिक विज्ञानमा हामीहरू पनि यसैको कुराकानीहरू गर्छौँ। त्यसैले अब हजुरलाई यो विषयको बारेमा त्यति धेरै हजुर गहिरिनु भएको छैन या त्यस्तो अवसर पाउनु भएको छैन, रियलाइज गर्नु भएको छैन होला, तर हाम्रो त गेम नै यही हो, खेल्ने मैदानै यही हो है। त्यसले गर्दाखेरि आत्मा अजर अविनाशी छ, आत्मा बिजुली जस्तो छ, आत्मालाई देख्न सकिँदैन र आत्मालाई यहाँ देख्न सकिँदैन, देखेर पनि फाइदा छैन। तर आत्मा हुँदा नहुँदाको हामीले फरक थाहा पाइहाल्छौँ। आत्मा हुँदाखेरि मान्छे जीवित हुन्छ, चल्छ, बोल्छ, हेर्छ, सुन्छ, रेस्पोन्ड गर्छ। आत्मा नभएपछि त्यो मान्छेलाई पोले पनि, जलाए पनि, गाडे पनि उसले रेस्पोन्ड गर्दैन। आत्मा हुनुलाई जीवित भनिन्छ, आत्मा नहुनुलाई मृत भनेर भनिन्छ। जन्म मृत्युको पनि कुरा यहाँनिर भइहाल्यो। अब आत्मा आमाको गर्भमा 4 महिनाको पहिला शरीर बन्छ। शरीर चाहिँ जसरी एउटा बिरुवा रोपेपछि बिरुवा हुर्किन्छ नि इन्द्र सर, त्यस्तै गरेर आमाको गर्भमा पहिला शरीर बढ्छ, 4 महिनासम्मको हुन्छ। हामी बुवा बुवा भएको हुनाले हामीलाई त्यति धेरै अनुभव छैन, यो आमालाई अनुभव हुन्छ। र 4 महिनापछि चाहिँ आत्मा शरीरमा आउँछ। कहाँबाट आउँछ त भन्दा एउटा त परमधामबाट पनि आउने हो, अघि भने नि 3.5 लाख मध्ये। अर्को चाहिँ पुनर्जन्ममा किन आउँछ भन्दाखेरि अर्को शरीर छोडिसकेपछि आत्मा कहाँ जान्छ त? जुन वृद्ध भएर या कालगतिले अर्को शरीर छोड्नुभयो उहाँको आत्मा चाहिँ अब यो गर्भमा प्रवेश गर्छ। त्यसैले आत्मा बस्ने 3 ठाउँ भनेको चाहिँ परमधाम, आत्मामा या बाहिरतिर निस्केर। जुन आत्मा निस्केको छ, 13 दिन भएको छ, या त्यो आत्मा चाहिँ आमाको गर्भमा प्रवेश गर्छ। र एभरेजमा 9 महिना 7 दिन भएपछि आत्माले चाहिँ अब भनौँ न शरीरले जन्म लिन्छ, शरीरको जन्म हुन्छ, त्यहाँभित्र आत्मा पनि हुन्छ। ठिक छ। यसरी आत्मा चाहिँ पुनर्जन्ममा चाहिँ अर्को शरीर लिएर आउँछ।
अब योग ध्यान भनेको के हो, यसलाई अलग अलग रूपमा एकचोटि बुझाइदिनु न।
योग भनेको खासमा चाहिँ आत्माको पिता परमात्मालाई या गडलाई या भगवानलाई, गड भन्ने बित्तिकै जेनेरेटर, अपरेटर र डिभाइन लभर अथवा डिस्ट्रोयर भन्ने हुन्छ। यो सृष्टिको जसले रचना गर्नुभयो, जसले चलाइराख्नु भएको छ र जसले अब अलमल पर्दाखेरि साह्रै अब करप्सन हुँदाखेरि त्यसलाई फेरि मिलाएर फेरि बाटोमा ट्र्याकमा ल्याउनेवालालाई जो जगतको नियन्ता हुनुहुन्छ सो उहाँलाई भनिन्छ। उहाँलाई मलाई आफूलाई आत्मा सम्झेर उहाँलाई याद गर्नु चाहिँ योग हो। युज धातुबाट योग बनेको छ।
हजुर।
युज भनेको चाहिँ सम्झना गर्नु। सो भगवान्ले भन्नुहुन्छ योग भनेको गीतामा पनि छ, योग भनेको युजबाट बनेको छ र यो सम्झना गर्नु हो, याद गर्नु हो। हगि यसलाई छोटकरीमा भन्दैछु, यसलाई योग भनेर भनिन्छ। र राजयोग भनेको जुन योगको म अहिले अभ्यास गर्छु, योग धेरै प्रकारका छन्। त्यसमध्ये राजयोग भनेको यो रहस्यलाई जानेर, राज भन्ने बित्तिकै सेक्रेटलाई जानेर, यो रहस्यलाई बुझेर, पहिला त यो बुझ गेम के हो, यसलाई बुझेर आफूलाई आत्मा सम्झेर, आत्मा चिनेर र आत्माको पितालाई जानेर त्यसपछि याद गर्नलाई योग अथवा राजयोग भनेर भनिन्छ। ध्यान भनेको आफ्नो जिन्दगीका जति पनि विषय छन्, परिवार हुनुहुन्छ, श्रीमान श्रीमती हुनुहुन्छ, विद्यार्थीको रूपमा पढाइ छ, कैयौँ जिन्दगीका दुःखहरू होलान्, ती कुराहरूमा ध्यानपूर्वक समाधान गर्दै तिनीहरू कुरातिर ध्यान दिएर अनुहारमा दिव्य मुस्कान राखेर अरूलाई पनि सहयोग गरेर पाएको टिमसँग मिलेर ध्यानपूर्वक जीवनलाई अगाडि बढाउनु नै, शरीरलाई स्वस्थ राख्नु, मनलाई बुद्धिलाई पनि ताजा बनाइराख्नु, ब्याट्री भरिराख्नुलाई चाहिँ ध्यान भनेर भनिन्छ।
यो जुन परमात्मा जसले चलाइराखेको छ र यो मेटेरियल वर्ल्ड जुन छ, मेटेरियल वर्ल्ड र परमात्मा बिचको सम्बन्ध चाहिँ के हो भन्नुहुन्छ यहाँ?
जे.आर. ओपनहाइमर भन्ने मान्छे, जसलाई फादर अफ एटोमिक बम भनेर भनिन्छ, उहाँले तिनवटा बम, जसको नाम चाहिँ त्रिशूल भन्ने नाम राख्नु भएको थियो, प्रोजेक्टको नाम, न्यू मेक्सिको अमेरिकाको ठाउँमा 1945 जुलाई 16मा उहाँले पहिलो बम टेस्ट गर्नुभएको थियो। त्योभन्दा केही वर्ष अगाडि हेर्ने हो भने उहाँलाई बम बनाउने जिम्मेवारी र तलब राम्रै दिएको थियो। उहाँ चाहिँ हिटलरको राज्यबाट जर्मनबाट अमेरिका पुग्नु भएको थियो र त्यहाँ धेरै खर्च गरेर उहाँलाई प्रोजेक्ट दिएको थियो, तर बम बनेको थिएन। बम नबनेपछि उहाँले के गर्ने भनेर विचार गर्नुभयो। तपाईँ अब म म्याटरको कुरा गर्दैछु। उहाँले सुन्नुभयो, थाहा पाउनुभयो कि श्रीमद् भगवद् गीताको पाठ पढ्यो भने र बिहान उठेर भगवान्लाई याद गर्यो भने जे चाहेको छ त्यो बनाउन सकिन्छ, सिर्जना गर्न सकिन्छ भन्ने जे.आर. ओपनहाइमरले सुन्नुभयो, जसलाई फादर अफ एटोमिक बम भनेर भनिन्छ। सो उहाँले अङ्ग्रेजीको प्रभुपादले लेख्नुभएको पुस्तक ल्याउनु भयो र त्यो पुस्तक उहाँले अध्ययन गर्न थाल्नुभयो। बिहान उठेर, जसलाई ब्रह्ममुहूर्त भनिन्छ, त्यो बेलामा भगवान् मैले यस्तो बनाउन लागेको छु, मलाई फलानु फलानु देशले साह्रै दुःख दिएका छन् र यो प्रोजेक्ट मलाई दिएको छ, म यो प्रोजेक्ट पुरा गर्न चाहन्छु र विश्वमा अलिकति शान्ति स्थापना गर्न चाहन्छु। उहाँको विचार, ध्यान उहाँको यसमा भयो र उहाँको योग कसलाई भयो, नचिने पनि भगवान्लाई भयो।
अब यो अहिलेको समयमा हामी स्पिरिचुअलिटीको पोइन्ट अफ भ्यूबाट सभ्यताको कुन उचाइमा छौँ?
अहिलेको समयमा मानिसले खोजेको त स्पिरिचुअलिटी छ र स्पिरिचुअल लाइफ नै छ, किनभने बिजुली बिना यो कुनै पनि उपकरण चल्दैन। त्यसलाई नै बिजुलीलाई जान्नु र सुप्रिम बिजुलीसँग आफ्नो बिजुलीको सम्बन्ध राख्नु, किनभने जसरी मस्तिष्कमा न्युरो ट्रान्समिटर हुन्छ, बाहिरपट्टि पोलमा पनि ट्रान्समिटर राखेको हुन्छ।
हजुर।
हाम्रोमा जुन बिजुली आएको छ त्यो ट्रान्समिटरले खटाएर खोलाको ठुलो बिजुलीलाई, ठुलो भोल्टेजको बिजुलीलाई डाउनलोड गरेर चाहिने जति आएको छ।
हजुर।
त्यसैले हरेक व्यक्तिलाई उसलाई चाहिने जति जब स्पिरिचुअलिटी हुँदैन त्यसपछि त ठुसकानको दुनियाँ सुरु भइहाल्छ।
अब कुनै समय कुनै कालखण्ड युग यस्तो आउनेवाला छ र यस्तो हुने छ भन्ने यहाँको आफ्नै एजम्सन, प्रेडिक्सन, त्यस्तो फोरकास्टिङ केही चिज छ?
राजयोगको विद्या भनेकै हुन त यसमा 29वटा चित्रहरू छन्, 7 डेजको कोर्स हुन्छ, तर मुख्य ज्ञान तिनवटा छन् यसमा। तिनवटा भन्दा तिनवटा देखाउँ, दुईवटा मात्रै देखाएको छु। एउटा छ स्वयंको ज्ञान, आफ्नो बारेमा, आफू आत्मा कहाँबाट आएको छु, किन आएको छु, के गर्यो भने गजबको पार्ट हुन्छ र के गर्यो भने यो गेम राम्रोसँग फिनिसिङ हुन्छ। अस्ति भएका दुई तिनवटा म्याचहरूमा राम्रोसँग फिनिसिङ नहुँदाखेरि चाहिएको एक दुई रन थियो, तर लास्टमा गडबड गर्दाखेरि के भयो, रिग्रेट भयो धेरैलाई। जित्नेलाई पनि रमाइलो भयो होला, तर हार्नेलाई रिग्रेट भयो। चाहना त कमसेकम वर्ल्ड कपमा गएपछि जितोस् भन्ने पनि थियो। त्यसैले फिनिसिङ राम्रो हुनको लागि चाहिँ राजविद्याले पहिला त स्वयंको बारेमा जानकारी दिन्छ। दोस्रो चाहिँ यो परमात्मा शक्ति जसलाई गड पावर भनेर भनिन्छ, 100जना मध्ये 15जना व्यक्तिहरूले विश्वभरिमा, अहिले विश्वभरिको आँकडा हेर्ने हो भनेदेखि विभिन्न धर्मका, क्रिस्चियन धर्म छ, त्यसपछि मुस्लिम धर्म छ, इस्लाम धर्म छ र हाम्रो पनि सनातन पनि धर्म छ, तर 15% मानिसहरू चाहिँ संसारको जनसङ्ख्यामा उहाँहरूले भगवान्लाई मान्नुहुन्न। धर्मलाई नमान्ने पनि धर्म छ फेरि संसारमा, र त्यसमध्ये अब अधिकांश 85% त धर्मलाई मान्ने छन्। त्यसमध्ये पनि नेपालमा त अब 81% जस्तो त सनातन धर्मकै मान्ने।
नेपाल आफैमा मन्दिरै मन्दिर भएको देश हो, तर कहिलेकाहीँ लाग्दाखेरि कस्तो पनि लाग्छ भने मन्दिरै मन्दिर तर धर्म नभएको पनि जस्तो लाग्छ। यसलाई चाहिँ झ्याट्टै हेर्दाखेरि अलि अनौठो कुरा गरो, अडै कुरा गरो, यो अलि अराजकै होला जस्तो पनि देखिन्छ। तर यो कुरा चाहिँ कहिलेकाहीँ राख्न पनि मिल्छ कि जस्तो लागेर मैले राखेँ।
मिल्छ। अब दयाको कुरा हो हजुर, यसलाई अड म भन्दिनँ होइन। अब दया भनेको अब हामीले देखाउनु पर्ने संसारमा त दया, करुणा, प्रेम हो नि त। म तपाईँको दया, करुणा र प्रेमको भावले हेरिरहेको छु। यस्तो आनन्दको देश, टप अफ the world, जहाँ बुद्ध जन्मेर जहाँ स्पिरिचुअलिटीको हाइट छ, त्यस्तो दुनियाँमा पनि आफ्नो काम गर्दा गर्दै अलिकति समय निकाल्न नसक्नु चाहिँ त्यो चाहिँ एउटा भनौँ न करुणाको त्यो पात्र हुनुहुन्छ। त्यो तपाईँलाई भन्न खोजेको होइन, अधिकांश व्यक्तिहरू जो बिजी भयो भन्ने छ, मेरो विचारमा बिजनेस भनेको बिजी हुने, इजी हुने, चाहिने जति कमाउने र आफ्नो जिन्दगीलाई आनन्दमा लग्नेलाई नै बिजनेस भनिन्छ कि।
अब अन्तिमतिर जीवनका मूल मन्त्रहरू 1 2 3 4 5 6 7 त्यस्तो केही यो चाहिँ हाम्रो समाजलाई यहाँले केही भन्न खोज्नुभएको विषय केही?
अघि हजुरले 3-4वटा कुराहरू भन्नुभएको थियो, त्यसको उत्तर म एकैचोटि र यो उत्तर पनि एकैचोटि दिन चाहन्छु। दुईवटा विषय त आयो आफ्नो स्वयंको बारेमा, कहाँबाट आएँ, किन आएँ र कहाँ जानु छ र सफल बनाउन के गर्नु छ, यो मूल विषय भयो। दोस्रो विषय परमात्मा, भगवान, सुप्रिम लाइट, एनर्जी भनेको के हो त्यो विषय। र तेस्रो विषय छ समयको बारेमा। हजुरले यो समयमा यो सन्दर्भमा यस्तो भइरहेको छ भन्ने थियो नि हजुर। त्यसैले समयको तपाईँले पनि सुन्नुभएको छ कि छैन एकचोटि यसलाई ट्याली पनि गरेर हेरौँ। हजुरले सुन्नुभएको छ सत्ययुग, सुन्नुभएको छ हजुरले? सत्ययुगपछि त्रेतायुग आउँछ, यो सुन्नुभएको छ हजुरले? त्यसपछि द्वापर युग आउँछ, यो पनि सुन्नुभएको छ। द्वापर युगपछि कलियुग भन्नुहोस् हजुर, बाँकी त एउटै युग छ होइन हजुर? तपाईँलाई थाहा छ कलियुगभन्दा पछाडि के युग आउँछ? अब यो चक्करमा हुन्छ है हजुर। अहिलेको लागि हजुरलाई यो बिचको युग थाहा छैन भने पनि सत्य, त्रेता, द्वापर, कली हुन्छ भने त अब के आउँछ?
फेरि सत्य आउनु पर्यो सिद्धान्त त।
यहाँनिर गेम आयो हजुर। मेरो मुस्कान किन आइरहेछ भन्दाखेरि संसारमा जति पनि व्यथिति छन् यो कलियुगको अन्तिममा यस्तै नै हुने हजुर। यो संसारमा यस्तो धेरै व्यथिति भएपछि हो यही बेलामा भगवान् आउनुहुन्छ कि के गरेको तिमीले, मैले त्यस्तो दामी जिन्दगी दिएर पठाएको थिएँ, मन्दिरै मन्दिर बनाएर सुनका छानाहरू लगाएर मूर्तिहरू बनाएर तिमी यहाँ खेल खाऊ, सुनको सीमा नुहाऊ या दुधको सीमा तिमी कपडा धोऊ, के गर्छौ तिमी, इन्जोय गर। यस्तो दामी देशमा पठाइसकेपछि अब मान्छे कतातिर लाग्यो? अहिले सुनकाण्डतिर लाग्यो हजुर। खास सुन भनेको सुरुमा यहाँ झुन्डाउनुको मतलब चाहिँ सुन्नुपर्छ है, तिमीले राम्रो राम्रो कुरा सुन्नुपर्छ भनेको मान्छेले सुन्न छोडेर सुनतिर गयो नि हजुर।
अनि जाँदा जाँदै मैले यहाँलाई सोध्न छुटाएको, यहाँले आफैले केही भन्न खोजेको विषय र हाम्रो चराचर जगत कसैलाई केही भन्न खोजेको चाहिँ सन्देश यहाँले छ अन्तिममा?
राइट, सुरु कुरा नै त्यही छ इन्द्र सर, आज तपाईँले निम्ता गर्नुभयो त्यसमा सबभन्दा धेरै खुसी र दर्शक र श्रोताहरू, अब यस्तो कार्यक्रमको रमाइलो के भने हजुर र म मात्रै भेटेनौँ, हामीले कैयौँ दर्शक श्रोताहरू आफन्तजनहरूलाई पनि यो च्यानल मार्फत हामीले भेट्न पाउँछौँ। र यसपछि ओहो रमणजी पनि हुनुहुन्थ्यो त, ओखलढुङ्गाको नाक लामो भएको आज देख्न पाइयो भेट्न पाइयो भनेर अब हामी सामाजिक सञ्जाल मार्फत पनि भेटिन्छौँ। र मैले भन्न खोजेको एउटै मात्र कुराकानी छ, हामीले सत्य, त्रेता, द्वापर, कलीको बारेमा थाहा पाएका छौँ। अधिकांश मानिसले पशुपतिमा 4 ढोकामा ब्रह्मा, विष्णु, शङ्कर र कृष्णको मूर्ति डबल डबल राखिएको छ र एउटा सिङ्गल मूर्ति चाहिँ भगवान शिवको राखिएको छ। यसको मतलब एउटा कल्याणकारी सङ्गम युग जसलाई 100 वर्षको टाइम हुन्छ, त्यो सङ्गम युग कल्याणकारी समयको बारेमा अधिकांश व्यक्तिहरूलाई थाहा छैन। त्यो समय भनेको चाहिँ अध्यात्म विज्ञानलाई पनि जान्ने र आफ्नो जीवनलाई सफल बनाउने र जुन शिवरात्रि मनाउने 100 वर्षको समय हुन्छ त्यसमध्ये अहिले 89 वर्ष शिवरात्रि मनाउन थालेको र भगवान शिव आउनुभएको, शिव आउने समयलाई नै शिवरात्रि भनिन्छ। त्यो परमधाममा बस्ने शिव भगवान धरतीमा आएर गीताको ज्ञान दिइराख्नु भएको छ। संस्था चाहिँ मैले यो कुरा थाहा पाएपछि म ब्रह्मकुमारीमा जान थालेको, ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय मार्फत, जसलाई हामी ओम शान्ति राजयोग सेवा केन्द्र पनि भनेर भन्छौँ, त्यस मार्फत गीताको ज्ञान जुन सत्य गीताको ज्ञान दिइराख्नु भएको रहेछ। म अब दर्शक र श्रोताहरूलाई र हजुरलाई पनि के निवेदन गर्छु भने आफ्नो जे काम छ, जे इच्छा लागेको छ, जेमा हजुरको कमाइ भइरहेको छ, जेमा मस्ती छ, त्यो मस्तीलाई नछोडौँ, अझ बढाउँदै जाउँ। जीवनमा आएका छौँ भने जीवनको आनन्द लुटौँ हजुर।
अब यहाँले हजारौँ हजार प्रशिक्षार्थीहरूलाई जुन प्रशिक्षण दिनुभयो त्यसको चाहिँ निष्कर्ष चाहिँ के रह्यो, यहाँले एक लाइन टिप्पणी गरिदिनु।
राइट। जति हामी अरूलाई सिकाउँछौँ, अरूले सिके पनि नसिके पनि त्यसको लागु चाहिँ राम्रो कुरा सिकाएको छ भने अरूले सिके पनि नसिके पनि त्यसको लागु चाहिँ आफूमा हुने रहेछ। म आज यही समय चान्स मौका लिएर 25 वर्ष भयो होला। अब सुरु सुरुमा त अलिकति स्ट्रगलिङ नै थियो, तर अब त्योभन्दा पछाडिको समय त हाम्रो लागि पनि धेरै सहज भयो। आज करिब करिब 150 देशको 1500 जति संस्थाहरू, त्यसमा पनि अब कमाइरहेका, राम्रो गरिरहेका, चालु अवस्थामा रहेका संस्थाहरू हुनुहुन्छ र त्यसमा हजारौँ व्यक्तिहरू त्यसमा आबद्ध हुनुहुन्छ र हजारौँ व्यक्तिले मलाई अवसर दिनुभएको छ। कतिजनाले सुरुमा टेस्ट गरेर हेरौँ त कस्तो छ, राम्रै सुनेको हो भनेर, र कतिजनाले चाहिँ रिपिटेडली पनि सेवा दिनुभएको छ। आज हजुरसँग कुराकानी गर्दै गर्दाखेरि हजुरलाई र ती सबै व्यक्तिहरूलाई हजुरले मलाई अवसर दिनुभयो, त्यो अवसरले मेरो अझ अवसर बढ्यो र जान्ने जुन जिज्ञासाको मेरो चाहना थियो त्यो अझ बढ्यो र मैले राम्रो गर्न सकेँ र हजुरलाई पनि केही न केही सेवा गर्न सकेँ। 5वटा हाम्रो लक्ष्यमध्ये व्यक्तिगत, पारिवारिक, समाज, देश र विश्वका लक्ष्यहरूमध्ये विश्वको लक्ष्यमा सेवा गर्न सक्ने एउटा हैसियत हजुरहरूले बनाइदिनु भयो, हजुरले पनि बनाइदिनु भयो। त्यसको लागि सबैजनालाई पुरुषोत्तम कल्याणकारी सङ्गम युगको समयलाई हामीले इन्जोय गरेर रियलाइज गरेर वर्तमान समयमा खेलेको पार्टले हिजोको नराम्रोलाई पनि हामीले त्यसलाई भनौँ दग्ध गर्न सक्छौँ, त्यसलाई भस्म गर्न सक्छौँ र आगामी समयको लागि पनि हामी दामी समय बनाउन सक्छौँ। यसको लागि तपाईँले अवसर दिनुभयो, मैले यो भन्न पाएँ, म भन्दै थिएँ।
अन्तिममा अझै यहाँले आफ्नो ओम शान्ति जुन पनि लिइरहनु भएको छ। सिङ्गो यो ओम शान्तिको युनिभर्स, आफ्नो संस्था र त्यसमा आबद्ध कसैलाई केही भन्न खोज्नुभएको विषय के छ?
मलाई जसले ज्ञान दिनुभयो, जसले इन्करेज गर्नुभयो, उहाँहरूलाई पनि म धन्यवाद दिन्छु। ओम शान्ति त सम्बोधन हो, म शान्त स्वरूप आत्मा हुँ भन्नलाई ओम शान्ति भनेर भनिन्छ। यो विश्वभरको 143 राष्ट्रमा झन्डै झन्डै 10,000 सेन्टर, नेपालमा 2,000 सेन्टर, विश्वभरिमा 20 लाख विद्यार्थीहरू अहिले आजको दिनमा पनि यो पोजिटिभ थिङ्किङको युनिभर्सिटी हजुर। यसलाई चाहिँ राजयोग सेवा केन्द्र अथवा यसलाई चाहिँ गडली युनिभर्सिटी भनेर भनिन्छ। विश्वका कतिपय देशहरूमा त अब विभिन्न धर्म भएका देशहरूमा यो ओम शान्ति ब्रह्मकुमारी राजयोग भनेर दर्ता हुँदैन, त्यहाँ एउटा गडली युनिभर्सिटी भनेर अथवा पोजिटिभ थिङ्किङको युनिभर्सिटीको रूपमा यो दर्ता छन्। र मसँग जो जो मलाई सहयोग गरेर म यहाँसम्म आउनको लागि जुन हजुरहरूले सेवा सहयोग मद्दत गर्नुभयो र जसले अवसर दिनुभयो, अनि मैले आफूले ज्ञान पाइसकेपछि ज्ञानलाई अगाडि बढाउने पनि जुन अवसर दिनुभयो, हामी यसमा अब दाजु दिदी होइन, अनि यसमा अब भाइजी बहिनीजीहरू भन्छौँ हामीहरू होइन, फ्यामिली भन्छौँ।
हजुर। हजुर।
म हजुरहरू सबैलाई पनि ओम शान्ति र हजुरलाई पनि धेरै धेरै धन्यवाद, नमस्कार भन्छु।
यहाँको सङ्कल्पहरू साकार हुन्, चराचर जगतले यहाँ यसबाट चाहिँ लाभ पाओस् र यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद।
म आज बाँचेका दिनहरूमध्ये अहिले सबैभन्दा धेरै खुसी, आनन्दित र मस्तीमा छु। Today is one of the best day of my life, living life. र आजको दिनमा म हजुरलाई र हाम्रो कार्यक्रम हेर्नुहुने हजुरलाई पनि हरेक समयलाई वर्तमानमा आनन्दले 100% बाँचौँ हजुर। बिहान उठेर आजको दिन र बाँकी जति जिन्दगी जति घन्टा छ त्यो मेरो सफल हुन्छ भन्ने हामी विचार गरौँ हजुर। र सक्छौँ भने मुस्कान दिउँ हजुर, झुकेर पनि ठुस्कान चाहिँ नदिउँ भन्न चाहन्छु हजुर।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आध्यात्मिक गुरुवर रमण भट्टराई। उहाँ चाहिँ प्रशिक्षक पनि हुनुहुन्छ। उहाँले धेरैवटा प्रशिक्षणहरू, सयौँ प्रशिक्षणहरू सञ्चालन गर्नुभएको छ। उहाँको यो कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र लिएर यहाँहरूमाझ आउने नै छौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।
त्यो ढाँचा अनुसार जाँदाखेरि जस्तै 15 वर्ष, 20 वर्ष, 25 वर्ष, 5 वर्ष होइन, 3 वर्ष, अब जस्तै चाहिँ मध्यमकालीन खर्च संरचना।
हजुर। हजुर।